नमस्कार, एनटिभी न्युजको कार्यक्रम गण्डकी स्वास्थ्य सरकारमा यहाँहरूलाई स्वागत छ। हामी आज गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको सहकार्यमा भएको यो कार्यक्रम गण्डकी प्रदेशकै पोखरामा पिएसबी सार्वजनिक सेवा प्रसारणको स्टुडियोमा यो कार्यक्रम छायाङ्कन गर्दैछौँ र हामीसँग आज गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रमेश कुमार केसी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
नमस्ते, धन्यवाद सर।
गण्डकी प्रदेश चाहिँ स्वास्थ्यको क्षेत्रमा नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ पोलिसी, नीति तथा कार्यक्रम ल्याउनुको लागि अलिकति अगाडि छ भन्ने आम मानिसको बुझाइ देखिन्छ। यसो हेर्दा अहिले फेरि नयाँ कार्यक्रमहरू ल्याउनु भएको छ यहाँहरूले। के नयाँ कार्यक्रम र पोलिसी अहिले चाहिँ तपाईँहरूले बढी प्राथमिकतामा ल्याउनु भएको छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद सर। सुरुमा त सरस्वती हामीले चालु आर्थिक वर्ष 2080-81मा भएको संक्षिप्त केही नीतिगत मन्त्रालयतर्फबाट ल्याएका निर्णयहरूको बारेमा जानकारी गराउन चाहन्छु। विशेषतः हामीले यो वर्ष चाहिँ दुईवटा आयुर्वेद अस्पतालसहित 13वटा अस्पतालको चाहिँ स्तरोन्नतिको काम चाहिँ भएको छ। त्यस अन्तर्गत पहिले साबिकमा स्थानीय तह मातहत सञ्चालित गोर्खाको आँपीकल अस्पताल र त्यसपछि बागलुङको बुर्तिबाङ अस्पताललाई 50 शय्याको अस्पतालमा स्तरोन्नति गरेर प्रदेश सरकार मातहत सञ्चालनमा आएको छ। त्यस्तै गरी जिल्लामा प्रदेश मातहत रहेका 11वटा आयुर्वेद चिकित्सालयहरूमध्ये साबिकको धौलागिरी आयुर्वेद औषधालय र गण्डकी आयुर्वेद औषधालय दुईटालाई पनि 25 शय्याको आयुर्वेद अस्पतालको रूपमा स्तरोन्नति गरेर अन्तरङ्ग सेवासहित सञ्चालनमा ल्याएका छौँ भने अहिले पछिल्लो चरणमा फेरि बाँकी साबिकमा हाम्रा 9वटा अस्पतालहरू चाहिँ 15 शय्याको अस्पतालको रूपमा थिए। सामान्यतया जिल्ला अस्पताल कम्तीमा 50 शय्याको अस्पतालको रूपमा हामीले मान्छौँ र ती बाँकी सबै अस्पताल मनाङ मुस्ताङलाई 25 शय्याको अस्पतालको रूपमा, धौलागिरी र मध्यबिन्दुको प्रादेशिक अस्पताललाई 100 शय्या र बाँकी अस्पतालहरूलाई चाहिँ 50 शय्याको अस्पतालको रूपमा स्तरोन्नति गरेका छौँ। मलाई लाग्छ यो सङ्घीयतापछि गण्डकी प्रदेशमा स्वास्थ्यको क्षेत्रमा भएको ऐतिहासिक र सबभन्दा ठुलो निर्णय चाहिँ यो नै हो। एउटा ठुलो महत्त्वपूर्ण निर्णय अस्पतालको स्तरोन्नति भएको छ। त्यस्तै गरी अन्य नीतिगत र कानुनी दस्तावेज बनाउने निकाय पनि मन्त्रालय भएको हिसाबले हामीले यसै वर्ष चाहिँ प्रदेशको जनस्वास्थ्य सेवा ऐन ड्राफ्ट तयारबाट सदनमा पेश भएर चाहिँ अहिले विषयगत समितिमा छलफलको क्रममा चाहिँ रहेको छ। सायद यो यही वर्षको हिउँदे अधिवेशनमा यो पास हुन्छ भन्ने हाम्रो विश्वास छ। यसको अलावा हामीहरूले यो क्यान्सरका बिरामीहरूलाई क्यान्सर उपचार चाहिँ सहायता कार्यविधि जारी गरेका छौँ। त्यस्तै गरी यी अहिले हामीले जुन स्तरोन्नति गरेका अस्पतालहरूको र स्थानीय तहबाट हामी प्रदेशमा मात्र ल्याएका अस्पतालहरू भनौँ तिनीहरूको सञ्चालनका लागि व्यवस्थापन समितिको गठन आदेशहरू चाहिँ जारी भएको छ। लगायतका केही महत्त्वपूर्ण नीतिगत दस्तावेजहरू चाहिँ मन्त्रालयबाट तयार भएको छ यो वर्षमा।
अब नीतिसँग जोडेर सेवालाई पनि हामी सँगसँगै हेऱ्यौँ भने यहाँले अस्पतालको स्तर उन्नति त गर्नुभयो निर्णय नीतिगत रूपमै। अब नीतिगत रूपमा अस्पतालको सेवा कसरी सुधार भएको छ भन्ने बारेमा चाहिँ कस्तो रिपोर्ट यहाँले पाउनुभएको छ वा सामान्यतया अस्पताल स्तरोन्नति भए पछाडि पाउने, हुनभन्दा पहिला पाउने सेवा र भएपछि पाउने सेवामा सेवाग्राहीले कसरी अनुभूति फरक गर्ने त डाक्टर साहब?
एकदम राम्रो कुरा गर्नुभयो सर। विशेष गरेर हामीले अहिले 4-5 वर्ष अगाडिको र अहिले रिसेन्ट अस्पतालको स्ट्याटस हामीले तुलना गर्ने हो भने इन टर्म्स अफ त्यहाँ भएको जनशक्तिको उपलब्धता, औजार उपकरण व्यवस्था, भौतिक पूर्वाधार र सेवाग्राहीको सङ्ख्या र सेवाको विविधता, यी सबै कुरामा तुलना गर्ने हो भने हामी छोटो यो 3-4 वर्षकै अवधिमा चाहिँ एउटा गुणात्मक फड्को चाहिँ गण्डकी प्रदेशमा मार्न चाहिँ सफल भएका छौँ। प्रदेशका सरकार मातहत अहिले हामीसँग 14वटा अस्पतालहरू छन् र 14वटै अस्पतालमा पहिलोचोटि विशेषज्ञ चिकित्सकहरू सबै अस्पतालमा हुनुहुन्छ। हाम्रो मनाङ प्रदेश अस्पताल मनाङदेखि लिएर अरू जिल्ला अस्पतालहरूमा विशेषज्ञ चिकित्सकको एउटा टिम नै उपलब्ध छ अहिले। र साथै सेवाग्राहीको सङ्ख्या हेर्ने हो भने लगभग 4 वर्ष अगाडिको तथ्याङ्क हजुरहरूले प्रदेश सरकार मातहत अस्पतालले चाहिँ दिने सेवाको उपभोक्ता अथवा टोटल सेवाग्राही हेर्ने हो भने लगभग 3 लाखको हाराहारी मात्रै थियो, जुन चाहिँ सङ्ख्या अहिले यो वर्ष गत वर्ष लगभग 7.5 लाख पुगेको थियो भने यो वर्ष चाहिँ 9 लाखको हाराहारीमा सेवाग्राही हुने चाहिँ तथ्याङ्कले चाहिँ देखाएको छ। एउटा सर्भिस युटिलाइजेसन बढेको छ र अर्को चाहिँ रिफर हुने दर चाहिँ धेरै घटेको छ। पहिले बिरामीहरू यहाँबाट अथवा पेरिफेरीका जिल्लाबाट पोखरा आउने अथवा चितवन जाने, काठमाडौँ जाने एक खालको जुन टेन्डेन्सीहरू चाहिँ देखिन्थ्यो अथवा त्यो सङ्ख्या पनि ठुलो थियो।
अहिले त्यो सङ्ख्या चाहिँ म्यासिभली घटेको छ।
भनेको हामीले सेवा दिन सक्यौँ भन्ने हो।
बिरलै मात्रै सकेका छौँ, बिरलै मात्रै बिरामीहरू चाहिँ त्योभन्दा थप विशेषज्ञ सेवाको लागि अन्य अस्पतालहरू चाहिँ जानुपर्ने अवस्था छ। साथै विशेषज्ञ विविधताको हिसाबले हाम्रो अस्पतालहरूमा लगभग सबै विषयका मेजर मेजर स्पेसियालिटीहरूको विशेषज्ञहरू चाहिँ सबै अस्पतालमा उपलब्ध हुनुहुन्छ। यसले गर्दा सेवाको गुणात्मकता एकदमै बढेको छ। विशेष गरेर हामीले यो चालु आर्थिक वर्ष 81-82मै चाहिँ केही अस्पतालहरूमा ल्याप्रोस्कोपी सर्जरी सेवाहरू एक्सपान्सन गर्न सफल भयौँ, जस्तै गोर्खा अस्पताल, धौलागिरी प्रादेशिक अस्पताल, माथि मितिरी अस्पताल, लमजुङ अस्पताल, यी अस्पतालहरूमा ल्याप्रोस्कोपी सर्जरी सेवा चाहिँ सञ्चालनमा छ। जुन कुरा ती कार्यरत स्वास्थ्यकर्मी चिकित्सकहरूले 5-7 वर्ष अगाडि अब हाम्रो यो अस्पतालमा ल्याप्रोस्कोपी प्रविधिबाट अपरेसन गर्न सक्छौँ भन्ने कुरा न त्यहाँ कार्यरत साथीहरूले कल्पना गर्नुहुन्थ्यो अथवा त्यहाँका सेवाग्राहीहरूले चाहिँ अब घरकै नजिकको अस्पतालमा बसेर ल्याप्रोस्कोपी विधिबाट चाहिँ मेरो पित्तथैलीको पत्थरीको अपरेसन यहीँ हुन्छ भन्ने कल्पना गर्नुहुन्थ्यो। भनेपछि यति छोटो समयमा चाहिँ त्यो ठुलो एउटा गुणात्मक चाहिँ फड्को हामीले मार्न सफल भएका छौँ।
भनेपछि अब डाक्टर साहबको कुराबाट के बुझ्नु पर्यो भने गण्डकी प्रदेशका सेवाग्राहीहरू एकदम जटिल रोगहरूको कारणले गर्दा चर्को मूल्य तिरेर अथवा खर्च गरेर सङ्घमा वा विदेशमा जानुपर्ने अवस्थाबाट अब करिब करिब हामी मुक्त भएका हौँ।
मुक्तै भएको त ठ्याक्कै नभनौँ, तब हाम्रो स्वास्थ्यको तहगत जिम्मेवारीको हिसाबले पनि अब स्थानीय तहलाई आधारभूत स्वास्थ्य सेवाको जिम्मेवारी दिएको छ, प्रदेशलाई अब जनरल र विशेषज्ञ सेवाको जिम्मा दिएको छ भने सङ्घले चाहिँ विशेषीकृत स्वास्थ्य सेवाको जिम्मेवारी सङ्घ सरकारको छ। भनेपछि विशेषीकृत सेवा जुन विशेष गरेर कुनै एउटा पर्टिकुलर अर्गान सम्बन्धी विशेषज्ञले नै उपचार गर्नु पर्यो भने जस्तो मुटुको समस्याहरू, क्यान्सरको भयो, मस्तिष्कको समस्याहरू भयो, यस्ताका लागि त विशेषीकृत अस्पतालको लागि सङ्घीय सरकार मातहतका अस्पतालमा जानुपर्ने पर्छ नै, त्यो अवस्था छ।
प्रत्यारोपण गर्ने।
तर सामान्य जेनरल सर्भिस र विशेषज्ञको लेभलबाट चाहिँ उपलब्ध हुने सेवाको लागि चाहिँ आम नागरिक अहिले बाहिर रिफर भएर त्यसैको लागि जानुपर्ने अवस्था चाहिँ छैन,
अब अनि एउटा त बाहिर जाने रेफरल केसेसहरू कम छ भन्नुभयो डाक्टर साहबले।
घट्यो।
अर्को हाम्रो इन्टरनल यो भित्र प्रदेशभित्रकै अस्पतालहरूको रेफरल सिस्टम चाहिँ कसरी डेभलप गर्नुभएको छ डाक्टर साहब?
हजुर, रिफरल सिस्टममा अलिक धेरै थोरै समस्या छ। सायद त्यही भएर नै होला सङ्घ सरकारले रिसेन्ट यही हप्ता मात्रै अस्पतालहरूकोमा बिरामी कसरी रिफर गर्ने भनेर निर्देशिका पनि सङ्घीय सरकारले जारी गरेको छ। त्यसले रिफरलाई धेरै हदसम्म एउटा सिस्टममा ल्याउँछ भन्ने चाहिँ हामीलाई लागेको छ। विशेष गरेर यो रिफरल चाहिँ अब अस्पतालको आफ्नो क्षमताअनुसार सकेको उपचार त्यहीँ नै उपलब्ध हुने भयो। त्योभन्दा माथिल्लो चाहिँ थप इन्भेस्टिगेसन अथवा उपचार चाहियो भने माथिल्लो स्वास्थ्य संस्थामा जाने हो। विशेष गरेर हाम्रोमा अलिकति बढी रिफरलहरू चाहिँ कतिपय बिमाका बिरामीहरू जुन हाम्रा यो प्रथम सेवा बिन्दुहरू छन्, प्राय विशेष गरेर अझै बढी आधारभूत अस्पतालहरू, त्यहाँबाट चाहिँ अलिकति अब रिफरको लागि बिमाको कारणले रिफर लिन जाने टेन्डेन्सी अलिक बढी देखिन्छ। प्रदेशको अस्पतालमा त्यो धेरै कम छ। र साथै अर्को अलिकति बढी रिफरल हुनुपर्ने अलिकति विशेष गरेर यो सडक दुर्घटना कणा लगायतका घटनाहरू भए र केही उपचारको सिलसिलामा थप केही कम्प्लिकेसन आयो र एउटा मल्टिडिसिप्लिनरी टिमले नै हेर्नुपर्ने अथवा अलिकति हाम्रो प्रदेश अस्पतालहरूमा चाहिँ अलिकति सघन उपचार सेवा अथवा आइसियुका इन्टेन्सिभ केयर चाहिँ अलिकति हामीले जस्तो हुनुपर्थ्यो त्यो लेभलको बनाउन सकेका छैनौँ। अथवा त्यस्तो इन्टेन्सिभ केयरहरू चाहिने खालको बिरामीहरूलाई चाहिँ स्टिल अहिले पनि रिफरल आवश्यक छ, त्यो गर्नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा डाक्टर साहबहरूले गर्नुहुन्छ र त्यो गर्दा पनि हामीले विशेष गरेर हामीले एउटा हब सेटेलाइट हस्पिटल भन्ने एउटा नेटवर्कको कन्सेप्ट डेभलप गरेका छौँ। अब हाम्रो प्रदेशमा विशेष गरेर धौलागिरी प्रादेशिक अस्पताल, त्यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र, यी तिनवटा हस्पिटल चाहिँ हब हस्पिटलको रूपमा रहेका छन्।
भनेको के गर्छन् यिनीहरूले?
यी मुख्य हस्पिटल हुन्। अब यी बाहेकका अरू जिल्लाका अस्पताललाई चाहिँ सेटेलाइट हस्पिटल भन्न भनिएको छ।
ए
भनेपछि यी हस्पिटलहरूले चाहिँ केही बिरामी रिफरल गर्नु पऱ्यो भने उहाँहरूले आफ्नो हबमा चाहिँ रिफर गर्नुहुन्छ। त्यो रिफर गर्दा पनि प्रपर एउटा कम्युनिकेसन गरेर हामीले यस्तो प्रकारको समस्या भएको बिरामी अथवा यति सङ्ख्यामा बिरामीहरू चाहिँ त्यहाँ पठाउँदैछौँ भनेर चाहिँ उहाँहरूले पहिले नै नोटिस गरेर चाहिँ त्यहाँ अस्पतालमा पठाइदिनुहुन्छ। विशेष गरी यो अलिकति बढी विपदहरू सडक दुर्घटनाका केसहरूमा चाहिँ यस्तो मेकानिजम अपनाइएको छ, जसले गर्दा चाहिँ अब यो जुन हब हस्पिटल छ उहाँहरू पनि पहिले नै यस्तो खालको बिरामी यति सङ्ख्या आउँदै हुनुहुन्छ भनेर यहाँ तयारी भएर बस्नुहुन्छ र यो बिरामी एक खालको चाहिँ प्राइमेरी म्यानेजमेन्ट सम्बन्धित अस्पतालले गरेर बिरामीलाई स्टेबल बनाएर अनि यो अस्पतालमा पठाउने त्यस्तो खालको चाहिँ मेकानिजम चाहिँ डेभलप गरिएको छ।
जस्तो यो रेफर गर्दाखेरि बिरामीहरूलाई अर्को अस्पतालमा रेफर गर्दाखेरि डेटाहरू जुन तपाईँहरूको रिपोर्टहरू चाहिँ हस्पिटलले नै डिजिटल्ली पठाउँछ कि कस्तो सिस्टम छ त्यो चाहिँ?
अहिलेको गण्डकी प्रदेशमा प्रदेश सरकार मातहतका हस्पिटलमा अब डिजिटल सिस्टमबाट काम भइरहेको छ। लगभग हस्पिटल पेपरलेसमा हुनुहुन्छ, धेरै हस्पिटल, केही हस्पिटल पेपरलेस हुने क्रममा हुनुहुन्छ। तर हामीबाट जुन रिफरबाट आउने चाहिँ सङ्घीय लेभलको अस्पताल जस्तो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू भनौँ, उहाँहरू चाहिँ स्टिल पेपर बेसमै हुनुहुन्छ। त्यो भएर केही हामी डिजिटल सिस्टममा हाम्रो अस्पतालले काम गरे पनि रिफर हुने बेला चाहिँ त्यसलाई फेरि प्रिन्टेड कपी पनि निकाल्न मिल्छ। त्यसो भए त्यो प्रिन्टेड कपीले चाहिँ लिएर चाहिँ आउनुहुन्छ र साथसाथै भर्बल कम्युनिकेसन पनि गरिन्छ उहाँहरूसँग।
अब यहाँले जस्तो यहाँको महाशाखाले प्रदेशभित्रको सबै अस्पतालहरू 14 अस्पताल, 2वटा यो आयुर्वेद अस्पताल सहितलाई हेर्छ, 11 त्यो पनि हेर्नुहुन्छ।
हजुर, अस्पताल सहित 11वटा पनि आयुर्वेदका संस्थाहरू 11वटा छन् टोटल। हजुर हजुर।
अहिले यो डिजिजहरू, रोगहरू यो बढ्दो मानिसहरूले चाहिँ अहिले खानपान, आहार विहार आदि इत्यादिले गर्दा गण्डकी प्रदेशमा अलिक फरक खाले रोग, अलिक जटिल खाले रोग र धेरै मानिसहरू जो रोगबाट बढी प्रभावित छन् भन्ने चाहिँ केही रिसर्चहरू गण्डकी प्रदेशले वा स्वास्थ्य मन्त्रालयले केही गरेको छ कि रहेछ?
अब यसमा हाम्रो सर्भिस डेलिभरी जुन छ त्यो चाहिँ विशेष गरी हाम्रो DHIS2 यो रिपोर्टिङ सिस्टम छ, त्यसबाटै क्याच हुन्छ। त्यो बाहेक सरले भन्नुभएको जस्तै विभिन्न समयमा विभिन्न ठाउँमा अध्ययन अनुसन्धान पनि भएका छन् र ती तथ्याङ्कहरू सबै केलाएर हेर्दाखेरि विशेष गरेर पछिल्लो चरणमा चाहिँ नसर्ने रोगका बिरामीहरू पनि बढेको देखिन्छ र साथै राष्ट्रिय तथ्याङ्कले पनि के भन्छ भन्दा लगभग 71% मान्छेको मृत्यु चाहिँ अल्पायुमा नसर्ने रोगबाटै हुन्छ भनेर चाहिँ भन्ने तथ्याङ्क छ। लगभग गण्डकी प्रदेशको सेरोफेरो अवस्था पनि लगभग त्यस्तै नै छ। नेसनल तथ्याङ्क नै यो आर्थिक वर्ष 2070-71देखि 74-75को 5 वर्षको डाटा चाहिँ केरला एउटा रिपोर्ट निकालेको थियो।
हेऱ्यो भने
त्यसले चाहिँ लगभग अस्पतालमा आउने मध्ये लगभग 91% बिरामीहरू चाहिँ नसर्ने रोगका छन् भन्न भनेको छ भने भर्ना आउने बिरामी पनि 90% चाहिँ नसर्ने रोगकै छन् भन्न भनेको छ। जबकि त्यो 4-5 वर्ष अगाडिको तथ्याङ्क चाहिँ अलि सर्ने रोगको अलिक बढी हो कि भन्ने टाइपको चाहिँ तथ्याङ्क चाहिँ थियो। त्यसरी हेर्दाखेरि पछिल्लो हजुरले भन्नुभएको जस्तै हाम्रो जीवनशैलीमा आएको परिवर्तन, खानपानहरू, त्यसै गरी अलिकति व्यायामको कमी, अलिक तनावपूर्ण जीवनशैलीहरू, यी कारणहरूले, त्यसै गरी सुर्तीजन्य पदार्थ सेवन, धुम्रपान सेवन, यस्ता चिजहरू अलिकति केही यी विविध कारणले गर्दाखेरि चाहिँ नसर्ने रोगको चाहिँ प्रिभ्यालेन्स समुदायमा बढेको छ र त्यसैको रिफ्लेक्सन अस्पतालमा चाहिँ देखिने भयो। अझै विशेष गरेर अस्पतालमा हजुरको बिमित बिरामीहरू अझै बढी जानुहुन्छ।
देखिन्छ।
लगभग हाम्रो टोटल सेवाग्राहीको 60-65% चाहिँ बिमामा आबद्ध बिरामीहरू हुनुहुन्छ र बिमामा आबद्ध हुनुको एउटा मुख्य कारण पनि बिरामी के देखिन्छ भन्दा यो नसर्ने रोगहरूमा अलि लङ टर्म मेडिकेसनहरू खानुपर्ने, लामो समयसम्म डक्टरको सम्पर्क रहनुपर्ने भएको हिसाबले चाहिँ उहाँहरू चाहिँ प्रायः नसर्ने रोग लागेका बिरामी अथवा त्यस्ता परिवार नै बिमामा आबद्ध भएको देखिन्छ। त्यो हिसाबले पनि ओभरअल अस्पतालको तथ्याङ्क हेर्ने हो भने नसर्ने रोगका बिरामीहरू चाहिँ हामीसँग बढी देखिनुहुन्छ।
यहाँले बिमाको कुरा जोडिहाल्नुभयो। गण्डकी प्रदेश सरकारले खास गरी स्वास्थ्य मन्त्रालयले चाहिँ अलिक सपोर्टिभ उपचारमा पनि आर्थिक सहयोग गरेकै पनि गर्ने नै नीतिहरू पनि लिएको छ।
हजुर हजुर।
यो अलिकति आम मान्छेले बुझ्ने गरेर कस्तो कस्तो सपोर्टहरू आम सेवाग्राहीले कस्तो कस्तो सेवाग्राहीले पाइन्छ भन्ने के नीति छ डाक्टर साहब यहाँको?
यसमा चाहिँ विशेष गरेर सङ्घीय सरकारले जुन 8 प्रकारका कडा रोगहरूलाई चाहिँ एउटा उपचार चाहिँ 1 लाख बराबरको चाहिँ निःशुल्क उपचार सहायता अस्पताल थ्रु चाहिँ गरिरहेको छ र त्यसैलाई टप होस् भन्ने हिसाबले त्यसलाई त्यो 1 लाखले अब त्यस्ता जुन घातक प्रकारका नसर्ने रोगहरू छन् 1 लाख भनेको त्यति ठुलो ठुलो एमाउन्ट बिरामीलाई त्यति ठुलो राहत दिने चिज होइन। त्यो हिसाबले त्यसमा पनि अलिक थप केही थप राहत होस् भनेर थप 1 लाख बराबरको चाहिँ आर्थिक सहायता अस्पताल थ्रु चाहिँ गण्डकी प्रदेशमा हामीले विशेष गरेर क्यान्सर रोगको लागि गरेका छौँ। विशेष गरेर 5वटा अस्पतालहरू, भरतपुरको बीपी कोइराला क्यान्सर अस्पताल, त्यसै गरी काठमाडौँको भक्तपुर क्यान्सर अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र सिभिल अस्पताल गरेर यी 5वटा अस्पतालमा हामीले सम्झौता गरेर गण्डकी प्रदेश निवासी कोही बिरामी क्यान्सर रोगी हुनुहुन्छ भने उहाँहरू चाहिँ थप 1 लाख बराबरको चाहिँ निःशुल्क उपचार अस्पतालको तर्फबाट पाउनुहुन्छ। यो चाहिँ बिरामीलाई क्यास जाँदैन, अस्पतालले चाहिँ 1 लाख बराबरको निःशुल्क उपचार गर्नुहुन्छ र हामीले अस्पताललाई सोधभर्ना गर्छौँ। लगभग यो आर्थिक वर्षमा पनि लगभग 900 हाराहारी क्यान्सरका बिरामीहरूले त्यो उपचार सहायता लिनुभएको छ, जसमा लगभग प्रदेश सरकारले 4.5 करोड हाराहारीमा चाहिँ खर्च चाहिँ गरेको छ। यसको अलावा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयहरूबाट पनि अलिकति विपन्न बिरामीहरूलाई चाहिँ उहाँहरूको आर्थिक अवस्था हेरेर आवश्यकता आधारमा पनि थप केही आर्थिक सहायता मुख्यमन्त्री कार्यालयबाट पनि भइरहेको अवस्था छ। र यसको साथसाथै चाहिँ हामीले अलिकति बिमालाई पनि थप प्रमोट गरौँ भन्ने हिसाबले अलिकति लक्षित वर्गलाई विशेष गरी यो खबरको अपाङ्ग अनि विभिन्न प्रकारका आन्दोलनमा भएका घाइतेहरू, बेपत्ताका परिवारहरू, त्यस्तै उहाँहरूलाई चाहिँ प्रदेश सरकारले पनि बिमाको व्यवस्था गरेको छ। लगभग हामीले यो वर्ष 6850 परिवारलाई चाहिँ त्यसरी हामी बिमामा आबद्ध गरेका छौँ र साथसाथै पत्रकारहरूको पनि बिमा चाहिँ प्रदेश सरकारले गर्ने व्यवस्था गरेको छ।
बिमा बाहेकको सामाजिक सुरक्षाको कुरा पनि सँगै जोडिन्छ?
हजुर हजुर, बिमा बाहेकको सामाजिक सुरक्षा मैले क्यान्सरको निवेदन गरेँ, विशेष गरेर 1 लाख बराबरको थप उपचार सहायता क्यान्सरलाई दिएको छ र साथै क्यान्सर बाहेक, क्यान्सर साथै क्यान्सर बाहेकका अन्य रोगहरूमा मुख्यमन्त्री कार्यालय थ्रु चाहिँ भइरहेको छ।
पनि।
विशेष गरेर यो क्यान्सरको चाहिँ सहायता विशेष गरेर हामी स्वास्थ्य मन्त्रालयले हामीले हेर्छौँ।
अनि जस्तो अलिकति भूगोल पनि यहाँको भेरिएसन छ क्या, गण्डकी प्रदेशको विकट हिमाली जिल्लादेखि समतल तराईको होइन गर्मी भूभाग छ।
हजुर हजुर।
विपदमा परेका बिरामी सेवाग्राहीलाई छुट्टै किसिमको उपचारको प्याकेज जुन मन्त्रालयले अथवा अस्पताल मार्फत गर्ने गरेको छ, त्यस्तो केही आम मानिसले थाहा पाउनुपर्ने सूचना यहाँसँग छ?
विपदमा चाहिँ विशेष गरेर हामीले अस्पतालहरूलाई यो विपदको समयमा परेकाहरूलाई उपचार गर्न र त्यसै गरी बेवारिसी बिरामीहरू, असहायहरू अथवा कहिलेकाहीँ प्रहरीहरूले त्यत्तिकै त्यो बेवारिसी मानिसहरूलाई पनि ल्याएर चाहिँ अस्पतालमा छोडिदिनुहुन्छ। उहाँहरूको उपचार गर्नको लागि चाहिँ सर्टेन एमाउन्ट चाहिँ हामीले अस्पतालमा पठाउँछौँ प्रदेश सरकारले। र यसको साथसाथै अस्पतालमा सामाजिक सुरक्षा एकाइ छ। सामाजिक सुरक्षा एकाइले त्यस्तो उपचार चाहिँ गर्न नसक्ने बिरामीहरूलाई चाहिँ उपचारको व्यवस्था सामाजिक सुरक्षाको एकाइ मार्फतै उपलब्ध चाहिँ हुन्छ। लगभग अहिले त्यही नै व्यवस्था छ। र साथै अस्पतालहरूमा एम्बुलेन्सबाट हुन सक्ने चाहिँ अथवा रिफर गर्नु पऱ्यो भने एम्बुलेन्स निःशुल्क गर्ने व्यवस्थाहरू लगायतका व्यवस्था चाहिँ प्रदेश सरकारले गरेको छ नै।
त्यसको निड एसेसमेन्ट जस्तो यो चाहिँ निडी हो भन्ने कुराको प्रमाणित चाहिँ कुनै बिरामीको स्थानीय तहसँगको सहकार्य हुन्छ कि यहाँ हस्पिटलको सिधै उनीहरूले निवेदन दिन्छन् कि कसो गर्छन् यो?
होइन, बेसिकल्ली विपदमा परेका बिरामीहरूलाई अब कतिपय अवस्थामा सुरक्षाकर्मीहरूले, कतिपय अवस्थामा चाहिँ स्वास्थ्यकर्मीहरूले अथवा एम्बुलेन्स थ्रु चाहिँ रेस्क्यु गरेर अस्पतालमा ल्याउने काम हुन्छ र उहाँहरूको सुरुमा आर्थिक अवस्था के छ अथवा औषध पैसा छ कि छैन भन्ने पनि उपचारबाटै सुरु हुन्छ। अब यो संविधानले पनि आकस्मिक उपचारबाट कसैले वञ्चित गराउनु हुँदैन भन्न भनेको छ र त्यसको लागि अस्पतालमा एक खालको आर्थिक हिसाबले र औजार उपकरण हिसाबले अस्पतालहरू तयारी अवस्थामा सधैँ नै बसेका हुन्छन् र साथसाथै अस्पतालमा यो डिजास्टरको बेलामा चाहिँ औजार उपकरण औषधि छुट्टै तयार गर्नको लागि एउटा होप स्टोर भनेर डिजास्टरको लागि भनेर छुट्टै डेडिकेटेड स्टोर नै हुन्छ र त्यस्तो चाहिँ विपदजन्य घटना घटेको छ भने उहाँहरूले तिनै सामानहरू प्रयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ रेस्क्यु गर्नुहुन्छ र कतिपय अवस्थामा त्यो बिरामीले त्यसको कस्ट बेहोर्नुहुन्छ र बिरामीले कस्ट बेहोर्न नसक्ने अवस्था भयो भने अहिले मैले निवेदन गरेको थिएँ सामाजिक सुरक्षा एकाइ अथवा प्रदेश सरकारले विनियोगन गरेको बजेटबाट उहाँहरूको खर्चको चाहिँ व्यवस्थापन हुन्छ। र साथै यसमा जोड्नुपर्ने अर्को हामीले चाहिँ विशेष गरेर यो गर्भवती महिलाहरूको जसको ज्यान जोखिममा छ सुत्केरी हुने क्रममा र 28 दिनसम्मका नवजात शिशुहरूको ज्यान जोखिममा छ भने त्यस्तोलाई चाहिँ हवाई उद्धारको पनि व्यवस्थापन गरेका छौँ, हेलिकप्टरबाट रेस्क्यु पनि गर्छौँ र यो पछिल्लो 5 वर्षमा लगभग हामीले 67 जनाको हेली रेस्क्यु चाहिँ गरेका छौँ।
हेलिकप्टरबाट ल्याउनुहुन्छ,
तर पछिल्लो चरणमा हाम्रो अस्पतालहरूको स्तरोन्नति सेवाको विविधीकरण भएसँगै चाहिँ त्यो रेस्क्यु गर्नुपर्ने सङ्ख्या चाहिँ घट्दो छ।
त्यो घटेछ।
जस्तो हामीले यो वर्ष 2 जनाको मात्रै रेस्क्यु गर्नु पर्यो, योभन्दा विगतका वर्षहरूको हेर्ने हो भने महिनामा एउटा दुईवटा रेस्क्यु चाहिँ गरिरहनु पर्ने अवस्था थियो। भनेपछि यो अस्पतालको सुदृढीकरण हुने बित्तिकै त्यसको इम्प्याक्ट चाहिँ देखिएको छ।
त्यसको इम्प्याक्टहरू देखिन थालेको छ, इम्प्याक्टहरू देखिन थालेको छ। अर्को अब अस्पतालको स्तर उन्नति पनि छ, चिकित्सकहरूको डिमान्ड पनि त्यही अनुसार, जनशक्तिको पनि कुरा छ नि। यो जनशक्तिको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? आम मानिसहरूको बुझाइमा चाहिँ दुर्गम क्षेत्रमा चिकित्सकहरू नजाने, पठाउन नसक्ने अथवा अभावै हुने, इभन सुगममै पनि पोखराका अस्पतालहरूमा पनि चिकित्सक चाहिएको जति नपाउने भन्ने छ।
हजुर।
गण्डकी प्रदेशले चाहिँ कसरी यो जनशक्तिलाई व्यवस्थापन गरेको छ त डाक्टर साहब?
यसो गण्डकी प्रदेश चाहिँ यो मामलामा अलिकति भाग्यमानी भयो भन्नुपर्छ हामीले। विशेष गरेर प्रदेश लोकसेवा अन्य प्रदेशको तुलनामा यहाँको अलिकति प्रोएक्टिभली उहाँहरूले काम गर्नुभयो, सायद नीतिगत व्यवस्था पनि उहाँहरूलाई चाँडो भयो। त्यो भएर अहिले हामीसँग प्रदेशमा स्वीकृत जति दरबन्दीहरू छन्, थायी दरबन्दीहरू लगभग अधिकांश चाहिँ प्रतिपूर्ति भइसकेका छन्। केही सीमितले राजीनामा दिएर जानुभएको अथवा कुनैमा आवेदन नपरेको एकाध पदहरू खाली होलान्, नत्र प्रदेश लोकसेवाबाट जुन विशेषज्ञका पदहरू थिए लगभग प्रदेश लोकसेवाबाट अराउन्ड 50को हाराहारीमा विशेषज्ञ चिकित्सक चाहिँ यो 2 वर्षमा नियुक्ति हुनुभएको छ। त्यसले गर्दाखेरि सबै अस्पतालमा विशेषज्ञ चिकित्सक पुग्न चाहिँ सकेको अवस्था बनेको छ एउटा। र यसको साथसाथै हामीलाई छात्रवृत्तिमा चिकित्सकहरू चाहिँ प्राप्त हुन्छ, सङ्घीय सरकारले प्रदेशमा खटाउनुहुन्छ। प्रदेश सरकारबाट आएका विशेषज्ञ चिकित्सकहरूलाई पनि अस्पतालमा आवश्यकता अनुसार अथवा जहाँ चाहिँ त्यो विशेषज्ञताको थायी डाक्टर साहबहरू हुनुहुन्न अथवा सेवाग्राही त्यहाँ बढी हुनुहुन्छ, हामीले त्यसरी प्लान गरेर उहाँहरूलाई त्यो ठाउँमा डिप्लोय गर्छौँ। उहाँहरूले गएर त्यही अनुसार 2 वर्ष चाहिँ त्यो ठाउँमा चाहिँ सेवा गरिदिनुहुन्छ र यसरी नै विशेष गरेर यो थायी जनशक्ति, छात्रवृत्तिमा प्राप्त हुने चिकित्सक र यसको अलावा फेरि त्यति गर्दा गर्दै पनि ग्याप भयो भने अस्पताल व्यवस्थापन समितिहरूले आफ्नो आन्तरिक स्रोतबाट पनि चिकित्सकहरू चाहिँ पदपूर्ति गर्न पाउने व्यवस्था छ, उहाँहरूले त्यो पदपूर्ति गर्नुहुन्छ। यसरी चलेको छ। यसरी हेर्दाखेरि अब हजुरले भन्नुभएको जस्तै इन्टरनेसनल रिकमेन्डेड यति बिरामीको लागि यति चिकित्सक हुनुपर्छ भन्ने जुन रेसियो छ, सामान्यतया एकजना चाहिँ चिकित्सकले 20 जना हाराहारीमा बिरामी हेर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस छ। त्यही लेभलको मिट गर्ने त ठ्याक्कै पुगेका त छैनौँ, तर विगतको भन्दा धेरै राम्रो पोजिसनमा छौँ र साथै चिकित्सकको अभाव हो भन्ने अवस्था छैन, तर पर्याप्त छैन, तर एउटा न्यूनतम चाहिँ रूपमा चिकित्सकहरू चाहिँ उपलब्ध हुनुहुन्छ, चाहिने सङ्ख्यामा हुनुहुन्छ।
त्यो मापदण्ड चाहिँ होइन, पुग्न सकेको छैन, उपलब्ध छन्। अर्को अब मन्त्रालयको एउटा महाशाखा प्रमुख पनि भएको हुनाले स्थानीय तहसँग त एकदम रिलेटेड कामहरू भइरहेको छ, कस्तो कोअर्डिनेटेड फर्ममा यहाँले काम गरिराख्नु भएको छ र त्यहाँ उनीहरूको भूमिका के हुनुपर्छ भन्ने डाक्टर साहब लाग्छ?
हजुर हजुर। विशेष गरेर स्थानीय तह अन्तर्गत चाहिँ अब आधारभूत अस्पतालहरू, चिकित्साको हिसाबले आधारभूत अस्पतालहरू सञ्चालित चाहिँ रहेका छन्। गण्डकी प्रदेशमा सरसर्ती हेर्दाखेरि अब दुई चरणमा एकचोटि 365वटा, 95वटा, 96वटा अस्पताल बनाउने भनेर चाहिँ उद्घाटन भएको छ। त्यसमा पनि केही गण्डकी प्रदेशका अस्पताल परेका छन् र पछिल्लोचोटि 259 अस्पताल पनि स्थानीय तहमा बन्ने क्रममा केही अस्पताल चाहिँ गण्डकी प्रदेशका परेका छन्। तर तीमध्ये 8-9वटा मात्रै हाराहारीमा मात्रै कम्प्लिट भएर त्यो ह्यान्डओभर भएका छन्। अरू चाहिँ धेरै निर्माणाधीन क्रममा छन्। कतिपय चाहिँ ठेक्काको कारण अथवा जग्गाको उपलब्धता कारणले गर्दा चाहिँ अगाडि बढ्न सकेका छैनन् र कतिपय लगभग 35-36वटा चाहिँ साबिकमा जुन पिएचसीहरू थिए तिनीहरूलाई नै आधारभूत अस्पतालमा चाहिँ रूपान्तरण गरेर चलाएको चाहिँ अवस्था छ। अब विशेष गरेर आधारभूत अस्पतालहरूले दिने सेवा चाहिँ संविधानले नै र यो जनस्वास्थ्य सेवा ऐन, जनस्वास्थ्य नियमहरूले यो सेवा दिनुपर्छ भनेर तोकेको छ।
निर्दिष्ट छ, तोकेको छ।
उहाँहरूले त्यही अनुसार नै सेवा दिनुपर्छ र दिने हो। र यद्यपि केही एकाध अस्पतालहरूले फेरि त्योभन्दा माथि उठेर एक खालको विशेषज्ञ सेवा दिने जमर्को पनि गर्नुभएको छ। जस्तो गलकोटको नगर अस्पताल छ, आबुखैरेनी नगर अस्पताल, वालिङको नगर अस्पताल, उहाँहरूले विशेषज्ञ चिकित्सकै राखेर एक लेभलसम्मको विशेषज्ञ सेवा पनि दिइरहनु भएको अवस्था छ। यद्यपि स्थानीय तहका अस्पतालहरूले चाहिँ आधारभूत सेवामा बढी फोकस हुने र अझै अलिकति प्रिभेन्टिभ र अलिकति प्रोमोटिभ टाइपको कामहरूमा अलिक बढी फोकस गर्ने, जस्तो यहाँ हामीले नसर्ने रोगको कुरा गऱ्यौँ, यी जति पनि नसर्ने रोगहरू छन् यी हाम्रो बानी बेहोरा जन्ने रोगहरू अथवा लाइफस्टाइल डिसअर्डर भन्न भन्छौँ भनेपछि यिनीहरू चाहिँ सब प्रिभेन्टेबल छन्, भनेपछि रोक्न सकिन्छ।
रोक्न सकिन्छ, रोक्न सकिन्छ।
भनेपछि यस्तो चिजहरूमा चाहिँ स्थानीय तहमा तरिका स्वास्थ्य संस्था अथवा अस्पतालहरूले उहाँहरूको टाइमली कम्युनिटीमा गएर टाइमली स्क्रिनिङ गरिदिने, रोग समयमै पत्ता लगाएर समयमै उपचारमा राख्ने, यी चिजहरू चाहिँ स्थानीय तहबाट अलि राम्रो भयो भने चाहिँ स्थानीय तहको संविधान अथवा उहाँहरूको जे भूमिका छ त्यो पनि उहाँहरूले निभाएको देखिन्छ। सायद त्यो नै राम्रो हुन्छ र प्रदेश सरकारले त्यही अनुसार चाहिँ स्थानीय तहका अस्पताललाई सपोर्ट गरिरहेको छ। विशेष गरेर स्थानीय तहलाई हामीले अलिकति सपोर्ट गर्ने लजिस्टिकमा औषधिहरू, औजार उपकरणमा सहयोग गर्छौँ। त्यसको लागि हामीसँग प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र छ। उहाँहरूले चाहिँ स्थानीय तहको आवश्यकता अनुसार र हाम्रो स्रोत साधन अनुसार उहाँहरूलाई सहयोग गर्छौँ। एउटा अर्को तालिमको लागि उहाँहरूको क्षमता अभिवृद्धिको लागि हाम्रो प्रादेशिक स्वास्थ्य तालिम केन्द्र छ। विशेष गरेर हाम्रो त्यसले विशेषतः स्थानीय तहकै स्वास्थ्यकर्मीहरूलाई नै तालिम चाहिँ दिने काम गर्छ। त्यसरी हामीले सपोर्ट गरेका छौँ र साथै जिल्लामा रहेका हाम्रो प्रदेश जनस्वास्थ्य कार्यालयहरू छन् र जनस्वास्थ्य कार्यालयको अहिलेको विशेष भूमिका भनेको चाहिँ एउटा ब्रिजिङ गर्ने, स्थानीय सरकार र प्रदेशमा ब्रिज गर्ने र साथै स्थानीय तहलाई अलिक टेक्निकल सपोर्ट दिने काम नै चाहिँ प्रदेश जनस्वास्थ्य कार्यालय हो।
प्रदेश
त्यो कार्यालयले चाहिँ त्यसरी काम गरेको छ। एक हिसाबले स्थानीय तहसँग चाहिँ राम्रो खालको सम्बन्ध नै भइरहेको छ।
राम्रो समन्वय।
यद्यपि स्थानीय तहको समस्याहरू अलिकति विशेष गरेर जनशक्तिको लगायतको कुराहरू छ, त्यो चाहिँ प्रदेश सरकारले उहाँहरूको एक्सपेक्टेसन अनुसार अथवा हामीले पनि जति गरौँ भन्ने चाहना छ त्यो अनुसार चाहिँ अलिकति जनशक्तिको पाटोमा चाहिँ प्रदेशबाट त्यति सपोर्ट गर्न सकिएको छैन।
अब म अन्तिम अन्तिममा डाक्टर साहब, अब एउटा सबैसँग जोडिने उपचार सेवासँग जोडिने कुरा त फेरि बजेटरी मोनिटरी पार्ट पनि छँदैछ।
हजुर हजुर
अहिले आम मानिसहरूको एउटा बाहिर बुझाइ छैन, यो बाहिर दात्रै निकायहरूको सपोर्टहरू कटौती भएको छ, त्यसले गर्दा हाम्रो उपचार पद्धतिमै काहीँ ह्याम्पर गर्छ कि अफेक्ट गर्छ कि भन्ने एउटा सुनाइ भोगाई भाषीहरू छ। यसले प्रदेशलाई कस्तो असर गरेको छ र हाम्रो ओभरअलमा बजेटमा स्वास्थ्य क्षेत्र कहाँ छ, छोटकरीमा डाक्टर साहबले अन्तिममा भनिदिनु।
हजुर। विशेष गरेर स्वास्थ्य सेवामा एउटा बजेटको राम्रो हिस्सा चाहिँ इडिपिजहरू अथवा दात्री निकायको सहयोगमा चाहिँ भर परेको चाहिँ देखिन्छ। तर त्यो आउने च्यानल पनि सङ्घीय सरकार थ्रु नै आउँछ। विशेष गरेर प्रदेश सरकारले यो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा अन्तर्राष्ट्रिय अनुदान अथवा सहयोग सोझै प्राप्त गर्न सक्ने व्यवस्था कानुन हिसाबले चाहिँ छैन। अब सङ्घीय सरकार थ्रु आउँदा पनि विशेष गरेर अलिकति हामीले अनुभव गरेको विशेष केही खोपका कार्यक्रमहरू, त्यसै यो परिवार नियोजनका केही कार्यक्रमहरू, आमा सुरक्षाका केही कार्यक्रमहरूमा केही असर गर्छ कि भन्ने चाहिँ देखिन्छ। यद्यपि सङ्घ सरकारहरूको प्रतिनिधिहरूसँग सामान्यतया कुरा हुँदाखेरि प्रोग्राममा त्यस्तो ठुलो असर पर्दैन, कुनै न कुनै हिसाबले चाहिँ हामी त्यो मेकअप गर्ने हिसाबले तयारी छौँ भन्ने चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ। र यो चालु आर्थिक वर्षको कुरा गर्ने त्यो बजेटमा चाहिँ यो अन्तर्राष्ट्रिय सहयोग घटेको कारणले त्यस्तो ठुलो असर परेको ठ्याक्कै रिफ्लेक्सन चाहिँ देखिन्न। तर यद्यपि कतिपय यो तालिमको पाटोहरूमा अहिले मैले भने जस्तो केही खोपको कुराहरूमा र केही परिवार नियोजनको कार्यक्रमहरू, आमा सुरक्षा कार्यक्रमहरूमा अलिकति नेपाल सरकारलाई अथवा प्रदेश सरकारलाई अलिकति बढी जिम्मेवार हुनुपर्ने अथवा आफ्नो रिसोर्स चाहिँ अलिकति बढी यसमा चाहिँ एलोकेट गर्नुपर्ने बाध्यता चाहिँ यसले बनाएको छ एक हिसाबले। र अर्को हिसाबले यसलाई अलिकति पोजिटिभ लिने हो भने हामी सेल्फ सस्टेन हुनुपर्ने रहेछ भन्ने एउटा म्यासेज पनि दिएको चाहिँ छ।
आफ्नै खुट्टामा उपचार पद्धति र
हाम्रो कतिपय प्रोग्रामहरू चाहिँ दात्री निकायको भर परेर चल्दाखेरि अब दात्री निकायहरू चाहिँ त्यो कार्य उहाँहरू बिदा हुने बित्तिकै त्यो कार्यक्रम ड्रप बन्द हुने जस्तो अवस्था पनि कतिपय अवस्थामा बनाएको थियो भने चाहिँ अब हामीले दात्री निकायसँगको सहयोगमा कुनै पनि कार्यक्रम सुरु गर्दा त्यसको सस्टेनेबिलिटी उहाँहरूले कतिसम्म कन्ट्रिब्युट गर्नुहुन्छ अनि उहाँहरूले छोडेपछि त्यसलाई हामी कसरी क्यारी अन गर्छौँ भन्ने कुरा चाहिँ एउटा प्लान गरेर जानुपर्ने रहेछ भन्ने लेसन चाहिँ बनेको राष्ट्रिय रूपमै यसले दिएको छ भन्ने लाग्छ।
बन्द हुने।
विषय अझै गण्डकी प्रदेशमा स्वास्थ्यका सूचकहरू लगायत ओभरअल चाहिँ सूचकाङ्कहरू चाहिँ अथवा यहाँको ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू लगायतका कुराहरू अन्य प्रदेशको तुलनामा अलिकति राम्रो भएको हिसाबले दातृ निकायको उपस्थिति गण्डकी प्रदेशमा अझ स्पेसली स्वास्थ्य क्षेत्रमा अलिक कम छ। यद्यपि विशेष गरेर पछिल्लो चरणमा केही स्वास्थ्य संस्था यो सहयोगी संस्थाहरूसँग चाहिँ पहल गरेर केही सामान्य सहयोगहरू लिने काम चाहिँ भएको छ। यद्यपि हामी सहयोगी निकायप्रति त्यति ठुलो डिपेन्डेन्सी चाहिँ गण्डकी प्रदेशमा छैन।
हस् त डाक्टर साहब, यस्तो महत्त्वपूर्ण सूचना जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद सर।
हस् त दर्शकवृन्द, आज हामीले स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रमेश कुमार केसीसँग गण्डकी स्वास्थ्य सरोकारको विषयमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र आगामी दिनमा फेरि अरू नयाँ विषयहरूलाई लिएर हामी आउनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।